जय मसीह अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले आज वचन चाहिँ एफिसीको पुस्तकबाट लिएर आएको छु अनि पावलको पत्र छ। अनि आज यो वचन हेर्दै गर्दा मलाई धेरै आशिष लाग्यो। अनि वचनको शीर्षकमै छ है, ज्योतिका सन्तान भई जिउनु भनेर। आज हामीलाई यो वचनले हामी सिकाउँदछ कि आज हामी चाहिँ एउटा ज्योतिको सन्तान भएर है, अनि उज्यालोको सन्तान भएर हामी जिउने कुराहरू छ है। अनि हामी भन्छौँ प्रभु येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। अनि ज्योतिको सन्तानहरू कस्तो हुनपर्दछ त, अनि ज्योतिको सन्तान भएर जिउनका लागि के के कुराहरू लेखिएको छ त म हेर्नेछु है। अनि आज तपाईँले पनि आशिष पाउनुहुनेछ। यो भिडियो अनि यो वचनहरू सुन्दै गर्दा, यो भिडियोले हेर्दै गर्दाखेरि तपाईँले चाहिँ प्रभुलाई पाउनु भए तापनि नपाउनु भए तापनि है, प्रभु पाउनु भएको छ भने झन् असल भयो। यदि पाउनु भएको छैन भने पनि तपाईँले चाहिँ यो वचनले चाहिँ के हदसम्म तपाईँले जिउनलाई चाहिँ मद्दत गर्नेछ। अनि यहाँ भन्नुभएको छ एउटा उज्यालोको एउटा सन्तान भएर तिमीहरू जिउनु। आज हामी अन्धकारमा छैनौँ नि त। हाम्रो जीवन हामीले चाहिँ प्रभु येशू ख्रीष्टले हामीले चाहिँ मुक्तिदाता भनेर आज हामीले विश्वास गरिसकेपछि आज हामी चाहिँ अन्धकारको हामी सन्तान होइनौँ। आज हामी चाहिँ के अरे ज्योतिको सन्तानहरू हौँ। त्यसै कारणले आज परमेश्वरले भन्नुभएको छ, आज पावलले लेख्नुभएको छ है, ज्योतिको सन्तान भई जिउनु भनेर। आज यो वचनले आज हामीले सिकाउँदछ र आज के के रहेछ हामी हेर्नेछौँ। अनि वचनलाई म पढ्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। हालेलुया। सर्वशक्तिमान परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणमा धन्यवाद चढाउँदछौँ। प्रभुजी, आज हामी वचनहरू हेर्दै गर्दाखेरि प्रभु हाम्रो आत्मालाई तपाईँले अझै पनि बलियो गरिकन हाम्रो आत्मामा प्रभु तपाईँ परमेश्वरको एउटा मनपर्ने हाम्रो जीवन र आत्मा प्रभु तपाईँमा हुन सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। यो वचन बोल्दै गर्दाखेरि आउने बाधा विघ्न कुराहरू अन्धकारका शक्तिहरूलाई तपाईँ येशूको रगतमा इन्कार गर्दछौँ। प्रभु म होइन, तपाईँ स्वयं म भित्र भइकन प्रभु मलाई अगुवाई गर्नुहोस्। यो वचनहरू बोल्दै गर्दाखेरि प्रभु साँच्चै तपाईँको स्वर्गीय प्रकाश, ज्ञान, बुद्धि, विवेकले मलाई भर्नुहोस् भनी प्रार्थना गर्दछौँ। जो जतिले सुन्नुहुनेछ उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। यो वचनहरू साँच्चै सुन्दै गर्दाखेरि उहाँहरूको समस्याहरू छ भने, कति घटी कमीहरू छ भने तीबाट पनि तपाईँले छुटकारा दिनुहोस् भनेर पनि म तपाईँ प्रभुलाई पुकार गर्दछौँ। र धन्यवाद। यो वचनको भागलाई तपाईँको हातमा राख्दै फेरि पनि हामी आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो भनेर भन्नुभएको छ है। हामी व्यर्थको जीवनहरू पहिला है प्रभु नपाउँदाखेरि हामी अन्धकारको जीवनहरू जिउँदाखेरि हामी कस्तो थियौँ, तर आज उसो अब तिमीहरू नजियो, तिमीहरू ज्योतिका सन्तान भइसकेका छौ भनेर हामीलाई चाहिँ प्रभुले भन्नुहुन्छ है। अनि भनेको छ तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धोले भरिएको छ है। एक समय हामी पनि त्यस्तै थियौँ। साँच्चै आज पावलको पत्रले आज भने जस्तै है, आज हृदयको कठोरताले आज हामी परमेश्वरको वचनमा यस्तो लेखेको छ है, यस्तो गरेको छ है हामीले भन्छौँ, तर उहाँहरूको हृदयको कठोरताले है उनीहरूले चाहिँ त्यो ज्योति देख्न सकेका छैनन्। अनि तपाईँले चाहिँ ज्योति देख्नु पर्दछ। तपाईँहरूको हृदय चाहिँ कठोर नबनाउनुहोस् है। यहाँ भनेको छ। अनि अज्ञानताको कारणले पनि है, अनि हामी कतिपय कुराहरू यस्तो रे उस्तो रे भन्ने कुराहरू सुन्छौँ नि त, तर रेको होइन, तपाईँ आफै स्वयं भएर यो धर्मशास्त्र, यो पवित्र धर्मशास्त्र बाइबलमा साँच्चै के रहेको छ त, आज यत्तिकै मानिसहरूले प्रशंसा गर्छ बाइबललाई, साँच्चै म पनि एकचोटि हेर्छु पढ्छु भनेर तपाईँले चाहिँ यस्तो तपाईँले चाहिँ आफ्नो हृदय कठोर नगरिकन यो वचन तपाईँले पढ्नुभयो भने, यो बाइबल तपाईँले पढ्नुभयो भने तपाईँ पनि ज्योतिको सन्तान बन्नुहुनेछ है। अनि उहाँको अनि अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् है। कति मानिसहरू, कति आत्माहरू आज मरिरहेका छन्, बिराना भएका छन्, किनभने वचनले नै आज भन्दछ र अज्ञानता र हृदयको कठोरताले भनेर भनिएको छ र तिनीहरूको समझ अन्धकारले भरिएको छ है। आज त्यो अन्धकारले भरिएको कारणले प्रभु येशू ख्रीष्ट हाम्रो बाधा होइन है नि। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो पापहरू, अधर्महरू चाहिँ उहाँले चाहिँ धुन आउनुभएको, हाम्रो स्वर्गको राज्यको लागि उहाँ चाहिँ आउनुभएको हो। तर पनि कति हाम्रो समाजहरू अन्धकारले भरेको भएर त्यो ज्योतिलाई चाहिँ हामी चाहिँ रिसिभ गर्न सक्दैनौँ है। त्यस कारणले आज तपाईँलाई यो मौका छ, तपाईँ परमेश्वरको वचनलाई तपाईँले चाहिँ एकदमै मनपर्छ भने तपाईँले चाहिँ अनि साँच्चै तपाईँले पढ्न सक्नुहुन्छ, कुनै पनि रोकावट छैन। आज हाम्रो हात हातमै परमेश्वरको वचन छ है। आज हामी चाहिँ अन्धकारले भरिएको समाजहरूले हामी त्याग्नु पर्दछ र परमेश्वरको ज्योतिको सन्तान भएर हामी जिउन पर्दछ। अनि तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालसामा परेर तिनीहरू छाडा भएका छन् है। अनि बाइबलमा जब हामी परमेश्वरको वचनलाई हामी धारणा गर्दछौँ, ज्योतिका सन्तान हामी भएर हिँड्दछौँ भने आज हामी साँच्चै हर किसिमको अशुद्ध कामहरू लालचमा हामी गर्न सक्दैनौँ, किनभने आज हामी त्यो छाडा कुराहरू, अशुद्ध कुराहरू, त्यो लालचको कुराहरू आज हाम्रो जीवनबाट हट्नु पर्दछ है। त्यो हटेन भने त संसारको मानिस र हामीमा के फरक भयो त? त्यस कारणले आज हामी चाहिँ धेरै कुराहरू चाहिँ हामीले छोड्नु पर्दछ ख्रिस्टमा आयो भने। त्यस कारणले प्रभुलाई पाउन अनि के चर्च आउन सजिलो छ, तर है ख्रिस्टसँग जिउन चाहिँ एकदमै गाह्रो छ, धेरै मानिसलाई गाह्रो हुँदछ है। छाडा भएका छन् भनेर भन्नुभएको छ परमेश्वरको वचनले। आज भनेको तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ भनेर भन्नुभएको छ है। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्दछु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडि जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग भनेर भनेको छ है। हामी कति छली लालचमा थियौँ। संसारमा हेर्ने हो भने यस्तै कुराहरूले त हामीलाई सिकाउँदछ नि है, छलीको कुराहरू, लालचको कुराहरू, भ्रष्टको कुराहरू है। अनि साँच्चै आज हामी चाहिँ अनि त्यो पुरानो स्वभाव कुराहरू कति हाम्रो स्वभावहरू पहिले हेर्ने हो भनेदेखि आफैलाई अहिले हेऱ्यो भने आफैले छ्या कस्तो रहेछ भन्ने जस्तो हुन्छ। तर त्यो परमेश्वरले भन्नुहुन्छ त्यो सबै त्यो अन्धकारमा भएका कुराहरू, त्यो अन्धकारमा ती प्रभु नपाउँदाखेरि गरेका कुराहरू सबै त्याग्नु पर्दछ भनेर भन्नुभएको छ। यदि तपाईँले प्रभु पाउनु भएको छैन भने पनि तपाईँले यो वचन सुन्दै गर्दाखेरि यस्तो कुराहरू गलत रहेछ है भनेर तपाईँले चाहिँ यी कुराहरू पनि तपाईँले त्याग्न सक्नुहुन्छ। र आफ्नो भित्री वास्तवमा नयाँ हौ भनेर भन्नुभएको छ है। हाम्रो भित्रीबाट चाहिँ हामी चाहिँ नयाँ हुनुपर्ने है, भित्रबाट चाहिँ हामीलाई चाहिँ एउटा ज्योति भएर हामी एउटा ज्योतिको सन्तान हौँ है भनेर हामी अगाडि चल्नुपर्ने कुराहरू छ। र परमेश्वरको स्वभावमा, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। आज हामी ख्रिस्टका जनहरू भएपछि यो स्वभावहरूलाई धारणा गर्नु पर्यो। पहिलाका स्वभावहरू हामी कति छली थियौँ, कति अरूहरूको भलो चाहने थियौँ, कति कुराहरूमा आज हामी यस्तो रिस गर्ने क्रोधहरू हाम्रो जीवनमा कति धेरै त्यस्तो कुराहरू थियो। तर परमेश्वर भन्नुहुन्छ है, अनि परमेश्वर भन्नुहुन्छ परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। ख्रिस्टको स्वभावलाई आज धारणा गर्नु पर्यो। ख्रिस्ट हाम्रो निम्ति कति नम्र हुनुभयो। हाम्रो निम्ति उहाँले चाहिँ त्यो स्वर्ग पनि छ, नरक पनि छ, मेरो छोराछोरी हो, तिमीहरू नरकको भागीदारी हुनु हुँदैन र तिमीहरूको निम्ति म आएको छु र तिमीहरूको अधर्म पापहरू विश्वासद्वारा मैले तिमीहरूलाई क्षमा दिएको छु। अब उसो है, अनि त्यो घिनलाग्ने सोचहरूमा, विचारहरूमा, बोली वचनमा, हाम्रो चालढालहरूमा तिमीहरू जिउन हुँदैन है, नयाँ स्वभाव धारणा गर्नुपर्छ है भनेर चाहिँ परमेश्वरले यहाँ सिकाउनु भएको छ है। आज हामी नयाँ स्वभाव धारणा गर्नुपर्ने, ख्रिस्टको विचारलाई, ख्रिस्टको सोचलाई, ख्रिस्टको पाइलालाई हामी धारणा गर्नुपर्ने है। संसारको जीवन हाम्रो चाहिँ पुरा मर्नु पर्दछ है। हामी त्यसको अभिलाषातिर हामी धकल्नु हुँदैन। त्यो अभिलाषातिर हामी गयौँ भने हामीलाई फेरि पनि के हुँदछ, अनि संसारको कुराहरूले हामीलाई फेरि पनि नरकमै लाँदछ। त्यस कारणले आज हामीले चाहिँ ती कुराहरूमा चाहिँ हामी मन लगाउनु हुँदैन। यसकारण झुट त्यागेर हरेकले आआफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ भनेर भन्नुभएको छ। आज हामी चाहिँ ती झुटहरू त्यागेर है, अनि हामी चाहिँ के गर्नुपर्ने छ, सत्य बोल्ने, एकअर्कालाई नढाँट्ने हामी हुनुपर्ने रहेछ है। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर प्रभुले भन्नुभएको छ। यस्तो असल कुराहरू सिक्नको लागि चाहिँ हामी चर्च जान्छौँ कि चर्च किन जान्छौँ तपाईँहरू भन्नुहुन्छ, यस्तै राम्रो राम्रो कुराहरू सिकाउँछ है। आज क्रोध गर तर पाप नगर भन्नुभएको छ है। क्रोध त एउटा धार्मिकताको एउटा क्रोध हुन्छ भने एउटा पापको क्रोध हुँदछ है। त्यो क्रोध कसरी आइरहेको छ त? हामी पापले भरिएको क्रोधमा मानिसले के गर्दछ त है, मानिसलाई मार्ने काट्नेसम्म पनि हुँदछ। तर धार्मिकता क्रोध भनेको चाहिँ अरूको भलो चाहने है, अरूको राम्रो होस् भनेर हुन्छ नि, कसैले राम्रो गरोस् भनेर उसले चाहिँ गलत गरिरहेको छ र राम्रो गरोस् भन्ने चाहनाले पनि त मानिसले रिस उठ्छ नि त। त्यस कारणले त्यो रिस क्रोधमा चाहिँ हामी पाप गर्नु भएन है। घाम अस्ताउन अगाडि नै त्यो बहिनीलाई, त्यो दिदीलाई हामीले क्षमा गर्नु पर्यो है। अनि त्यस कारणले यहाँ भनेको छ, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर। रिसले हामीलाई चाहिँ धार्मिकता ल्याउँदैन। याकूब 1:22 पनि हामीलाई सिकाउँदछ है। रिस भएपछि हामीले चाहिँ परमेश्वरको उपस्थितिमा आउनु चाहिँ बेकारै हो। अनि यहाँ भनेको छ, र दियाबलसलाई मौका नदेऊ भनेर भन्नुभएको छ। जब हामी रिस उठ्दछौँ, जब हामीलाई रिसले हामीलाई चाहिँ उथुल पुथुल गर्दछ भने शैतानले हामीलाई चाहिँ मौका खोज्दछ कि त्यो रिसबाट नै प्रभुलाई चाहिँ चोट पुग्ने कुराहरू, प्रभुबाट टाढा गर्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आउँदछ। र चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस् भनेर भन्नुभएको छ है। आज अनि आमा वचनमा हेर्दछौँ भने क्रिस्चियनहरूले चाहिँ अहिलेसम्म है, अनि क्रिस्चियनहरूले चाहिँ यसरी अनि भिख मागेर चाहिँ है खाएको चाहिँ देखेको छैन भनेर चाहिँ हामी बाइबलमा पनि हामी देख्छौँ। तर हामी हेर्दछौँ भने बाहिरमा कति धेरै अनि मानिसहरूले मागिरहेको, मन्दिरको छेउ वरिपरि कति धेरै मागिरहेको है, अनि तिनीहरू कति त्यस्तो कुराहरू देख्छौँ। तर चर्चको वरिपरि तपाईँले हेर्नुहुन्छ भने कोही मान्छे पनि त्यसरी भिक्षु भएर मागेर है आफ्नो जीविका चलाएको हामी देख्दैनौँ। त्यस कारणले प्रभुलाई धन्यवाद है। आज हामी चाहिँ अनि चोर्ने छ भने पनि त्यसले नचोरोस्, बरु त्यसले चाहिँ के गरेछ त परिश्रम गरेर अरू खाँचोमा परेकोलाई दिन सकोस् भनेर यसरी प्रभुले हामीलाई सिकाउँदछ है। अनि कति अनि इमान्दारी साथ परिश्रम गरोस् भनेर भनेको छ है। अनि कति मानिसहरू आज हातखुट्टा बलियो भएर पनि हामी देख्छौँ मागेर हिँडेको, हातखुट्टा राम्रो भएर पनि चोरिरहेको। तर परमेश्वरको वचनले भन्दछ तिमीहरू इमान्दारीसँग काम गरेर है खाँचोमा परेकोहरूलाई देऊ है, अब उसो चोर्ने पनि नचोरोस् भनेर यति राम्रो वचन चाहिँ हामीलाई सिकाउँदछ। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेर भनेको छ है। हाम्रो बोली वचनहरू कति राम्रो कति मिठो हुनपर्ने रहेछ है। तर सुन्नेहरूलाई नि भन्छ नि, कसै कसैको बोली त ओहो तपाईँको बोली कस्तो राम्रो सुनिराखौँ जस्तो भनेर हामी भन्दछौँ नि है। अनि त्यस्तै बोली हामी निकाल्नु पर्यो। पहिला जस्तो संसारमा हुने जस्तो फोहोर बोली, ए अनेक थरी थरीका बोलीहरू हुन त म त पहिला पनि संसारमा हुँदा त त्यस्तो नराम्रो बोलीहरू त्यस्तो त्यस्तो त मलाई त बोल्न आएन, तर अरूले बोलेको सुन्दाखेरि त हाँसो उठ्थ्यो। तर आफैले त्यो स्वभाव चाहिँ ममा पहिला पनि थिएन, त्यस्तो फोहोर बोलीहरू, त्यो कुवाक्य बोल्नेहरू त्यस्तो हुन्छ नि, त्यस्तो त म थिएन। तर पनि प्रभुले भन्नुभएको छ है, र मिठो बोली है, र एउटा अति असलको बोली है, अनि एकदमै समय सुहाउँदो अनि सुधार गर्ने मिठो बोली बोल्ने गर भनेको, जसबाट सुन्नेहरूलाई पनि अनुग्रह मिलोस् है। यस्तो बोली चाहिँ एकदमै सुन्नेहरूलाई पनि अनुग्रह मिलोस्। अब मैले वचन बोल्दैछ भने है तपाईँलाई पनि आनन्द लागोस् न कि यो बोलीबाट हामी चिच्याएर कराएर झन् आफै त हामी अशान्तिमा हुन्छौँ, झन् चिच्याएर बोलेर फेरि हामीलाई के हुन्छ त त्यही स्वभावहरू सर्दछ। हामी पनि त्यस्तै हुन्छौँ, जसले सुनिरहेको छ त्यस्तै हामी बन्छौँ। तपाईँले कस्तो अनि बाट तपाईँले वचन सुन्दै हुनुहुन्छ है, त्योबाट पनि भर पर्छ। तपाईँलाई एकदमै चिच्याएर लाउड हुन त त्यो पनि एउटा राम्रो हो, तर मलाई चाहिँ त्यो चिच्याएर बोल्नुभन्दा पनि एकदमै राम्रोसँग यसरी केही नर्मल गरेर एकदमै आनन्द गरेर बोलेको बोली चाहिँ एकदमै मनपर्दछ कि। त्यस कारणले हामी भनेको छ सुन्नेलाई पनि के गर्नु चाहिँ अनुग्रह मिलोस् भनेर भन्नुभएको छ। अनि परमेश्वरका पवित्र आत्मालाई दुखी नतुल्याऊ, जसमा उद्धारका दिनका निम्ति तिमीहरू छाप लगाएका छौ भनेर भन्नुभएको छ है। आज पवित्र आत्मालाई दुखी तुल्याउने कामहरू चाहिँ हामीले गर्नु भएन। पवित्र आत्मा भनेको त पवित्र पवित्र एकदमै पवित्र है। त्यो आत्मालाई चाहिँ हामी दुखी तुल्याउनु भएन। यी जिब्रोहरूले, यी मुखहरूले है। आज हामीले चाहिँ के अरे हामीबाट निस्केको कुरोहरूले नै हामीलाई अपवित्र पार्ने हो नि त। बाहिरबाट अनि भित्रबाट चाहिँ बाहिरबाट निस्केको के अरे बाहिरबाट मुखमा हाल्ने कुरो होइन कि, तर मुखबाट भित्रबाट निस्केको त्यो फोहोर बोलीले नै चाहिँ हामीलाई चाहिँ अशुद्ध पार्ने वचनले हामीलाई सिकाउँदछ है। अनि किनभने हामी चाहिँ पवित्र आत्माको छाप लगाएको हो त्यो उद्धारको दिनमा भनेर प्रभुले यहाँ भन्नुभएको छ है। अनि यहाँ भन्नुभएको छ, अनि हामी दुखी नतुल्याउँ है। हाम्रो कस्तो बोली हुनपर्छ, हामीलाई चाहिँ कस्तो सोचहरू विचारहरू हाम्रो चालढालहरू कस्तो हुनपर्दछ, ती कुराहरू चाहिँ प्रभु सिकाउनु हुँदछ। अनि भनेको छ है 31मा, सबै तितोपना, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ भनेर भन्नुभएको छ है। आज संसारमा हेर्ने भने यी कुरोहरूले चाहिँ आज धेरै देखिन्छ है।
आज के अरे तितोपना, परिवारमा तितोपनाहरू देखिन्दछ है। अनि छोराछोरीमाथि, बाबा आमामाथि, इष्टमित्रमाथि, छरछिमेकीमाथि अनि तितोपनाहरू देखेको हामी कति पाउँदछौँ। अनि क्रोध गर्ने कुराहरू है, रिस गर्ने, हो हल्ला है, अनि त्यो पिएपन पिएर हो हल्ला गर्ने कुराहरू, अनि निन्दा गर्ने कुराहरू है, अनि अर्काको डाहा गर्ने, अरूको चाहिँ राम्रो भलो राम्रो भएको देख्न नसक्ने त्यो डाहाको कुराहरू प्रभु भन्नुहुन्छ सबै त्यागिदेऊ भनेर भन्नुभएको छ है। संसारका कुराहरूमा हामीले त्यहीबाट हामी झेल्दै आएको भएको कारणले कहिलेकाहीँ चाहिँ हामी चाहिँ फ्याट्ट त्यो रिसको कुराहरू, डाहाको कुराहरू आउँछ, तर हामी सोच्नुपर्छ होइन, म प्रभुको छोरी हो, म प्रभुको छोरा हो, यी कुराहरू मलाई चाहिँ सरकार राख्नु हुँदैन भन्ने कुराहरू, त्यो तितोपन, क्रोध, रिस, हो हल्ला, निन्दा अनि डाहा अनि यस्तो कुराहरू आयो भने तपाईँले चाहिँ आफैले है, आफैले चाहिँ इन्कार गरेर यी कुराहरू चाहिँ हामीले चाहिँ ती कुराहरू लिन हुँदैन भनेर चाहिँ हामी सबैलाई चाहिँ भलो सोच्नु पर्दछ। यहाँ भनेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ भनेर भन्नुभएको छ है। आज हामी एक अर्काप्रति कोमल र कोमल अनि साँच्चै दयालु हुन पर्ने कुराहरू है। आज हामी ख्रीष्टका हामी हेर्दछौँ भने यो चर्चमा मण्डलीमा हेर्नेछौँ भने हामी जाति जातिबाट आएका छौँ, के तल्लो जात, के पल्लो जात, के धनी, के गरिब, के रोगी बिरामी, के सधे, हामी कति अनि हामी थरी थरीका त्यहाँ मानिसहरू छौँ। तर पनि हामीमा चाहिँ एउटा क्षमा दिने एउटा हृदय भएको कारणले, एकअर्कालाई सहने भएको कारणले एउटा मण्डली के भएको छ त, परमेश्वरको उपस्थिति त्यहाँ हुँदछ। यदि हामी सहँदैनौँ अनि संसारको जस्तै हामी स्वभाव धारण गरेर आज हामी ती कुराहरूलाई क्षमा दिन सक्दैनौँ भने त ती कुराहरू चाहिँ ती परमेश्वरको उपस्थिति यहाँ हुँदैन है। कति ती कुराहरू भएर नै आज है क्षमा नभएको कारणले आज दिदीबहिनी दाजुभाइ टाढा भइरहेका छन् है, कति कुराहरू है। अनि आफ्नो इष्टमित्र टाढा भएका छन्, बाबा आमा छोराछोरीदेखि टाढा भएका छन्, किनभने उनीहरूको त क्षमा दिने त्यो छैन नि त। त्यस कारण उनीहरू एउटा रिस, क्रोध, यी बिमा उनीहरू चलिरहेको कारणले आज बाउ कुन दुनियाँमा छ, छोराछोरी कुन दुनियाँमा छ, आमा कुन दुनियाँमा छ, छोराछोरी कुन दुनियाँमा छ, आफ्नो इष्टमित्र कुन दुनियाँमा छ, उनीहरूको त्यो क्षमाशील हृदय नभएको कारणले आज ती कुराहरू भइरहेको छ। तर हामी चाहिँ एकदमै अनि क्षमाशील हामी हुन पर्दछ है। परमेश्वरले भन्नुभएको छ, जसरी अनि परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो है। येशू ख्रीष्टले पनि हामीलाई क्षमा नगर्नु भएको भए, परमेश्वरले हामीलाई चाहिँ ख्रीष्टमा क्षमा नगर्नु भएको त हामी त उत्तिखेर भस्म भएर हामी कहाँ पुग्थ्यौँ, कहाँ पुग्थ्यौँ। हामी के नै छौँ र एउटा एक मुठी सास मात्रै हो, गर्व गर्ने ठाउँ हामी केहीमा छैन। हामी न धनमा गर्व गर्न सक्छौँ, न छोराछोरीमा गर्व गर्न सक्छौँ, न साथीभाइमा गर्व गर्न सक्छौँ, न श्रीमान श्रीमती कुनै कुरा नि गर्व गर्ने ठाउँ छैन, केवल प्रभु मात्रै हुनुहुन्छ। र परमेश्वरले भन्नुहुन्छ गर्व गर्ने परमप्रभु परमेश्वरमा गर्व गरोस् भनेर भन्नुभएको छ। हामी वचनमा हेर्दछौँ भने ती कुराहरू पाउँदछौँ। र आज हामी चाहिँ एकदमै क्षमा हुन पर्दछ। र आज एउटा मण्डली, एउटा शिर, एउटा चौरी नपरेको आज मण्डली भएर आज हामी परमेश्वरको महिमा गर्न सकेका छौँ त है। हामी धेरै जात जातिको हामी त्यहाँ आउँदछौँ, तर हामी चाहिँ एउटै मन, एउटै हृदय, एउटै प्रकारको सन्तान हौँ है। हामी त्यो विश्वासले चाहिँ हामी आराधना गर्दछौँ र परमेश्वरको उपस्थिति त्यहाँ देखिन्छ। नत्र भने हेर्नुहोस् त संसारमा आज अनि आफ्नै दाजुभाइ कता छन्, दिदीबहिनीहरू कता छन् है, आफ्नो इष्टमित्र कता छन्, उनीहरू क्षमाशील नभएको कारणले, एकाअर्काप्रति त्यो दया, त्यो भावनाहरू नभएको कारणले आज कति मानिसहरू तितर बितर भएर बसिरहेका छन्। के आफ्नो के पराई उनीहरूले चिन्दैनन् है, किनभने उनीहरूको मुखमा त्यो हृदय, त्यो मन अनि त्यो छैन नि त। त्यस कारणले यहाँ भनिरहेको छ परमेश्वरले अनि ख्रीष्टमा क्षमा गरे जस्तै तिमीहरूले क्षमा गर भनेर भन्नुभएको छ। आज हामी एकदमै क्षमा दिने मानिसहरू हुनपर्दछ है, एकदमै क्षमा गर्ने हामी दिदीबहिनीहरू, दाजुभाइहरू, परिवारहरू हामी हुनपर्दछ। त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू चाहिँ कोमल मनका हौ भनेर भन्नुभएको छ। यदि हामी क्रोध गर्ने, हाम्रो हृदयहरूलाई चाहिँ दिन दुखीहरूलाई, खाँचोमा परेकोहरूलाई हामी मुठी बाँध्दछौँ भने त्यसमा हाम्रो कुनै पनि भलो हुँदैन। तर हामी सक्छौँ, जति सक्छौँ, हामी जति मुठी खोल्छौँ त्यति नै परमेश्वरले आशिष हामीलाई दिनुहुन्छ र कोमल र दयालु हौ भन्नुहोस् है। कति आशिषमय है कि हामी कोमल हुन सकेका छौँ त, दयालु हुन सकेका छौँ त। आज हामीले चाहिँ प्रभुमा गर्व गर्छौँ भन्छौँ, तर हाम्रो हृदयहरू कोमल अथवा दयालु है, आज त्यो मनहरू हामीसँग छ कि छैन? जो ख्रीष्टको मन छ त्यस्तै मन हाम्रो चाहिँ हुन पर्यो। हामी चाहिँ सङ्गति जान्छौँ र हाम्रो सङ्गत चाहिँ ख्रीष्टसँग हुन पर्यो। धेरै समस्याहरू लिएर आउने त्यहाँ धेरै प्रकारका मानिसहरू हुन्छन्, तर तिनीहरूको कुराहरू समस्यामा हामी गाभेर हामी भविष्यलाई हामी चाहिँ छिन्न भिन्न गर्न हुँदैन। हामी चाहिँ एक एकदमै नम्र कोमल भएर एकअर्कालाई क्षमा दिएर अनि साँच्चै अनि परमेश्वरको हृदयलाई धारणा गरेर हामी अगाडि बढ्नु पर्दो रहेछ। यस्तै कुराहरू चाहिँ हामी सिकाउँदछ। हाम्रो हृदयहरू, हाम्रो मनहरू कोमल हुनुपर्ने कुराहरू है। अनि परमेश्वरले हामीलाई यति राम्रो कुराहरू सिकाउनुहुन्छ र यस कुराहरू चाहिँ हामी धारणा गरेर हामी हिँड्दछौँ भने साँच्चै परमेश्वरको आगमनमा हामी छोडिँदैनौँ। हामी धेरै स्त्रीहरूमा असल स्त्री हामी चाहिँ बन्नेछौँ है। प्रभुलाई धन्यवाद भएको होस्। एफिसी 5:1 पनि यहाँ भन्नुभएको छ परमेश्वरले है, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ भनेर भन्नुभएको छ है। आज परमेश्वरको देखासेखी गर्ने हामी हुन पर्दछ। हाम्रो बालबच्चाहरूले चाहिँ हामीले के गरिरहेका छौँ देखासेखी गर्छ नि त। हामी राम्रो गरेको छ भने राम्रैको देखासेखी गर्छ, हामी नराम्रो गरेको छ भने नराम्रो देखासेखी गर्छ त। त्यस्तै जस्तो हाम्रो पिताको पनि हामी देखासेखी गर्नुपर्ने कुराहरू रहेछ है। परमेश्वरले भन्नु तिमीहरू साना बालक हो, भलै हामी चाहिँ उमेरले एकदमै ठुलो भए तापनि परमेश्वरले हामीलाई चाहिँ बालक देख्नुहुन्छ, मेरा साना बालक हो परमेश्वरको है। अनि यसकारण तिमीहरू प्रिय बालक झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ भनेर भन्नुभएको छ। आज तपाईँसँग ख्रीष्टको मन छ कि छैन है? आज मसँग ख्रीष्टको मन छ कि छैन? त्यो मन कस्तो थियो? के हामीले ख्रीष्टको बारेमा बुझेका छौँ है? बुझेको छैन भने अझै पनि हामी अध्ययन गर्नुपर्छ बाइबलमा है। परमेश्वरले है आज हामीलाई कुन रूपमा हामीलाई चुन्नुभएको छ है, कुन योजनाबाट हामीलाई चुन्नुभएको छ, त्यो योजनामा चाहिँ आज हामी चाहिँ उभिन जरुरी छ साथीहरू। त्यस कारणले आज वचनले हामीले भन्दछ है, साना बालकहरू भनेर यसरी हामीलाई सम्बोधन गरेका छौँ। कति आशिषमय कुरा है, कति साना बालकहरू भनेर प्रभुले हामीलाई भन्नुभएको छ है। अनि प्रभुलाई धन्यवाद। आज हामी चाहिँ परमेश्वरको महिमा गर्ने है। प्रभु येशू ख्रीष्टले पनि कसरी उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो है, प्रभु येशू ख्रीष्टले पिताले कसरी महिमा गर्नुहुन्थ्यो है, प्रभु येशू ख्रीष्टले गर्नुभएको ती प्रार्थनाहरू कहाँ कहाँ थिए, कसरी कसरी गर्नुभएको थियो है। त्यस कारणले आज हामी चाहिँ प्रार्थना गर्ने, परमेश्वरलाई महिमा गर्ने हामी चाहिँ परिवार हुन पर्दछ, हाम्रो व्यक्तिगत जीवन हुन पर्दछ, पारिवारिक जीवन हुन पर्दछ, मण्डली हुन पर्दछ है। एकदमै प्रार्थनामा हामी जुट्नुपर्ने हामी हुन पर्दछ। र लेवी 6:12 पनि हामीलाई सिकाउँदछ, वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको भोसो जलाउन्। आमेन। यस्तो वचन है प्रभुले हामीलाई दिनुभएको छ। आज हामी चाहिँ दिनदिनै आज यी वचनहरू आज हामीले एफिसी 4:17 हामीले चाहिँ 32 सम्म हामीले हेऱ्यौँ, तर त्यो एक दिनलाई मात्रै होइन कि है। आज मात्रै म नम्र हुने अनि आज मात्रै धेरै कुराहरू गर्ने, भोलिबाट त फेरि त्यही संसारको है चाल ढाल, त्यस्तो होइन। हामी चाहिँ प्रभुको आगमनसम्म हामी चाहिँ एउटा असल स्त्री बनेर है प्रभुको एउटा आगमनको एउटा तयारीमा है आज हिँड्ने हाम्रो जो स्वभावहरू हुनपर्दछ। परमेश्वरमा चाहिँ अब नयाँ भएर है प्रभुलाई, परमेश्वरको प्रेमलाई धारणा गर्ने आज हामी स्त्रीहरू हुन पर्दछ है, हाम्रो परिवारहरू हुन पर्दछ। यहाँ भनेको छ है, वेदीको आगो जलि नै रहोस् भनेर भन्नुभएको छ। आज तपाईँले धेरै प्रार्थना है, 1 बजेबाट के अरे 10 बजेबाट 1 बजेसम्म प्रार्थना गर्ने, भोलिबाट फेरि डङडङ्गै सुतेर आएर त्यो होइन है। हामी निरन्तर निरन्तर प्रार्थना गर्नुपर्छ, निरन्तर प्रार्थना गर्नुपर्छ त्यो वेदीमा। अनि आज हामीले सबै कुराहरू हामीले ल्याउनु पर्दछ है। अनि परमेश्वरले चाहिँ यही चाहनुहुन्छ है। अनि अब त्यो वेदीमा आगो निरन्तर चलिरहेको छ, प्रार्थना प्रार्थना है, हरेक किसिमको प्रार्थनाहरू हुँदछ। कति प्रार्थनाहरू गर्दै पुरा हुँदै जान्छ, काट्दै जान्छौँ, फेरि पुरा प्रार्थना गर्छौँ, फेरि पुरा हुन्छ, काट्दै जान्छ। कति कुराहरू उत्तर पाउँछौँ, कति कुराहरू उत्तर पाउँदैनौँ। परमेश्वरसँगै हामी घोप्टो पर्ने हो। मानिसमा गएर घोप्टो पऱ्यो भने त एकछिनलाई मात्रै हो भनेर भन्छ, त्यसपछि त त्यही चोट दिन्छ है, अनि त्यही धोका हामी पाउँदछौँ। तर परमेश्वरको अगाडि हामी गयौँ भने त्यो चोटमा प्रभुले वचनद्वारा मलमपट्टि गर्नुहुन्छ, ती चोटहरूलाई उहाँले चाहिँ निको गर्नुहुन्छ है। यस्तो प्रेमिलो प्रभु हुनुहुन्छ। प्रभु मात्रै हो हामीलाई चाहिँ नजिक आओस् नजिक आओस् भन्ने मात्रै है। एकदमै निस्वार्थ भावनाले परमेश्वरलाई चाहिँ उहाँको नजिक आउन आएको उहाँ चाहिँ चाहनुहुन्छ। तर हामी चाहिँ कतिपय कुरा परमेश्वर नजिक जान मन लाग्दैन, अनि हाम्रो साथीभाइ अनि इष्टमित्र भनेर हामी गएर यति धेरै त्यो मनको व्यथा पोकोहरू खोल्छौँ र भोलिपल्ट फेरि ती आफ्नो भन्नेहरूले नै के गर्दछ त, ती कुराहरूलाई उनीहरूले मनमा लिएर यो त यस्तो रहेछ उस्तो रहेछ भनेर अब उनीहरूले चाहिँ त्यसमा कुराहरू थपेर तपाईँलाई चाहिँ के गर्छ, देखे पनि नदेखे जस्तो, बोल्न मन नलागे जस्तो। किनभने तपाईँमा उनीहरूले खोजेको स्वार्थ पाउँदैन, स्वार्थ नपाएपछि तपाईँलाई चाहिँ मान्छे गन्दैन। त्यस कारणले तपाईँले चाहिँ वेदीमा चाहिँ प्रार्थना निरन्तर गर्न सिक्नुहोस् है। कोही कसैलाई पनि गएर तपाईँले आफ्नो दुःखको कुराहरू सेयर नगर्नुहोस् है। कतिपय कुराहरूमा चाहिँ परमेश्वरलाई नै तपाईँले चाहिँ प्रार्थना गरेर परमेश्वरमा नै तपाईँले चाहिँ बरु आफ्नो आँसुहरू बगाएर है त्यो वेदीमा तपाईँले निरन्तर निरन्तर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, त्यो आगो जलिरहोस् भनेर प्रभुले भन्नुभएको छ, त्यो निभ्न नपाओस् भनेर भन्नुभएको छ। तपाईँको जीवन है परमेश्वरले नउठाउने जेलसम्म है तपाईँको वेदीमा चाहिँ प्रार्थनाहरू बोकिरहनु पर्ने हुन्छ, प्रार्थनाहरू गरिरहनु पर्ने हुन्छ है। तपाईँले आशिष परमेश्वरबाट मागिरहनु पर्ने हुन्छ। हो मलाई पुग्यो भने तपाईँले आफ्नो साथीभाइ है, मण्डली, आफ्नो छोराछोरीहरू को छ सबैमा तपाईँको लाई पनि तपाईँले राख्नुहुन्छ। तपाईँको प्रार्थनाको विषयहरू नपाए पनि अरूको लागि तपाईँले प्रार्थना गरिदिनु भयो भने पनि तपाईँले नै हो आशिष पाउने। त्यस कारणले प्रभु भन्नुहुन्छ अनि परमेश्वरले भन्नुभएको छ, अनि हर बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन् भनेर भनेको छ है। त्यस कारणले आज हामी प्रार्थना निरन्तर हामीले गर्नुपर्दछ। र 13मा भन्नुभएको छ, वेदीमा आगो निरन्तर जलिरहोस् अनि त्यो कहिल्यै निभ्न नपाओस् भनेर भन्नुभएको छ है। आज परमेश्वरको वेदीमा आज आराधना है अनि प्रशंसा, महिमा, आदर र हाम्रो जति पनि कुराहरू छ है हामी परमेश्वरको वेदीमा हामी ल्याउनै पर्दछ। आज हामी मानिसको निर गएर हामी ती कुराहरू राम्रो हुन्छु भनेर हामी गयौँ भने ती कुराले हामीलाई चोट दिन्छ, धोका दिँदछ। तर आज परमेश्वरले भन्नुभएको छ, वेदीमा आगो निरन्तर जलिरहोस्, त्यो कहिले पनि निभ्न नपाओस्। आज हाम्रो जीवनको एक मुठी सास ढुकढुकीमा हुँदासम्म पनि परमेश्वरले यहाँ पृथ्वीमा कति समय हामी राख्नुहुन्छ अनि त्यति दिनसम्म पनि हामीले चाहिँ के गर्नुपर्ने रहेछ, त्यो आगोलाई निरन्तर गरिराख्ने, त्यो प्रार्थनालाई हामी निरन्तर गरिराख्नुपर्ने, त्यो आराधना महिमाका कुराहरू हामी गरिराख्नुपर्ने, परमेश्वरलाई प्रशंसाहरू दिइराख्नुपर्ने आज हामी जातिहरू घरानाहरू हुनपर्ने रहेछ। त्यस कारणले आज यही कुराहरू चाहिँ हामीलाई चाहिँ सिकाउँदछ बाइबलबाट है। तपाईँहरूले चाहिँ बाइबल भन्ने बित्तिकै अहो भनेर तपाईँ डराइहाल्नु पर्दैन। यी नै कुराहरू हो हामीलाई सिकाउने है, यी कुरा नै हो हामीलाई चाहिँ राम्रोसँग हामी कस्तो खालको हुनपर्ने, कस्तो चरित्रवान हामी हुनुपर्दछ भन्ने कुराहरू चाहिँ प्रभुले चाहिँ हामीलाई सिकाउनुहुन्छ। त्यस कारणले कतिपय कुराहरू हामी नबुझेको कारणले हामी डराउँछौँ, तर त्यसो डराउनु पर्ने केही छैन। परमेश्वरले नै हामीलाई चाहिँ भलो नै चाहनुहुन्छ। अनि बालक हो भनेर प्रभुले हामीलाई सम्बोधन गर्नुहुन्छ है, कति प्रेम गर्नुहुन्छ, कति माया गर्नुहुन्छ है, अनि बालकहरू हो भनेर भन्नुभएको छ। त्यस कारणले आज यी कुराहरू आज हामी ख्रिस्टमा भएकाहरूले पनि कतिजनाले पालना गर्नुभएको छ, एकदमै परमेश्वर आशिष दिनुभएको, कतिजनाले पालना गर्न सक्नुभएको छैन भने पनि तपाईँहरूले चाहिँ यी सबै कुरा यो वचनहरू हेरेर तपाईँले पालना गर्नुहोस् र आशिष तपाईँले पाउनुहुनेछ। हुन्छ, मैले वचनलाई म यतिमै राखेँ। जय मसीह। अनि बत्ती पनि गएको छ। अनि प्रभुलाई धन्यवाद भएको होस्। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न काजल पुनको युट्युब च्यानलमा नबिर्सिनुहोला। हुन्छ, प्रभुलाई धन्यवाद। हुन्छ, जय मसीह, नमस्ते।